निर्वाचनको विषयमा छलफल गर्नका लागि निर्वाचन पर्यवेक्षण संस्थाहरू राष्ट्रिय निर्वाचन समिति नियोग, आम निर्वाचन समिति जियोक र समावेशी महिला सञ्जाल संकल्पले आयोजना गरेको दोस्रो चरणको स्थानीय निर्वाचन पूर्वको समीक्षा कार्यक्रममा जियोकका अध्यक्ष हिमालय शमशेर राणाले निर्वाचनको अभ्यास मतदाता मैत्री नभएको बताउनुभयो। उहाँले अझै पनि मतपत्रको आकार, मतदाता शिक्षा र निर्वाचन केन्द्रका विषयमा आयोगले राम्रो तयारी गर्न नसकेको प्रति गुनासो व्यक्त गर्नुभयो।
चुनाव भइसकेपछि पनि जो मतगणनामा जो धेरै समय लाग्यो कि मेरो व्यक्तिगत विचारमा पनि मतगणना 3 दिनभित्र त सक्नै पर्छ भन्छु। हामीहरू हाम्रो जियोकले यो कुरा सजेसन दिनु पर्यो। जसरी भए पनि यो म्यानेजमेन्ट गर्न नसकिने कुरा होइन। ठुलो ठाउँमा चाहिँ पहिले नै पत्ता लगाएर लाइटिङको प्रबन्ध गरेर स्टाफ जति चाहिने राखेर 3 दिनभित्र मतगणना रिजल्ट आउनै पर्छ भन्ने मेरो।
त्यस्तै नियोगका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठले दोस्रो चरणको निर्वाचनमा व्यापक राजनैतिक हस्तक्षेप भएको आरोप लगाउनुभयो। उहाँले निर्वाचनकै क्रममा आचार संहिता उल्लङ्घन, निर्वाचन आयोगको प्रक्रियामा हस्तक्षेप, सरुवा बढुवा आदि जस्ता कार्यले निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षतामा असर परेको बताउनुभयो।
निर्वाचनमा मुलुकको यत्रो धनराशि खर्च हुनु, निर्वाचन नै सालभरि गरिरहनु, त्यही निर्वाचनको मिति 10 पल्ट चाहिँ तपाईँको दायाँ र बायाँ गरिदिने, कहिले यता ल्याइदिने, कहिले उता लगिदिने, एकैपल्ट गर्नु हुँदैन भन्दा एकैपल्ट गर्ने, एक दुईपल्ट गर्नुपर्छ भन्दा तिनपल्ट गरिदिने, यो सबै यावत कामहरू भइरहेछ। जुन त्यो निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षताको हिसाबले त्यो कल्पना नै गर्न सकिँदैन। कुनै मुलुकले पनि लाजमर्दो अवस्था छ।
कार्यक्रममा संकल्पकी अध्यक्ष लिली थापाले दोस्रो निर्वाचनमा पनि महिला प्रमुखहरूको उम्मेदवारी अपेक्षा अनुरूप नभएको प्रति दुःख प्रकट गर्नुभयो। साथै उहाँले अझै पनि निर्वाचन प्रचार प्रसार, मतदाता शिक्षा, महिला मैत्री बन्न नसकेको गुनासो व्यक्त गर्नुभयो।